Everyone, welcome to my new vlog. चडा लाएर म आइसकेँ फेरि पनि, लाज पचाएर आइसकेँ है, आइसकेँ। लिसर चाहिँ आइसकेँ लाज पचाएर गाइजहरू। अनि के छ, सन्चै हुनुहुन्छ हँ? उठेर म चाहिँ फ्रेस पनि भइसक्यो है। टक्क लाएर अब मालपानी पकाउनु पर्ने हुन्छ है। आज फेरि काम धेरै छ, मालपानी पकाउनु पर्यो है। अब भाँडो साँडो नि मस्काउनु पर्यो, भाँडो नि हान्नुपर्ने छ गाइजहरू। त्यसपछि खाना पकाउनु पर्ने छ, मालपानी है। त्यसपछि चाहिँ अनि दिनचर्या सुरु गर्नुपर्ने हुन्छ यसरी नै चडा लाएर है। ओला ग्याङ ग्याङ गरेर चडा लाएर आइसकेँ है, आइसकेँ म। बसिरहेको छौ नि तिमी मलाई हेरेर। फाइनली गाइजहरू, फाइनली चडा लाएर हानिसकेँ मैले भाँडो। हान्नै पऱ्यो, के गर्नु होइन। भाँडो पुरै हानेर बसिरहेको छु। अब यसलाई चडा लाएर भित्र लगेर जाउँ, त्यसपछि अनि फेरि मालपानी पकाएर हान्नुपर्ने हुन्छ ल। चल्दै गएँ म भाँडो लगेर भित्र है। ए ओला ग्याङ ग्याङहरू चडा लाएर म फेरि पनि आइसकेँ है। भाँडो हानेर नि, भाँडो धस्काएर नि, अब चाहिँ चडा लाएर मालपानी पकाउँदैछु। चडा लाएर दामी पाराले यो मालपानी चाहिँ अब पाकेपछि दामी पाराले ल्याम्म ल्याम्म ओला ग्याङ ग्याङ गर्दै खानुपर्ने हुन्छ ल। ल एकछिनमा भेटौँ है। ओके ल मेरो माया। के छ अनि? यस्तो छ, यस्तो छ आफ्नो त यहाँ माल पनि हानियो चडा लाएर है। यस्तो छ दिनचर्याहरू हेर, पुरै अन्धकार अन्धकार, पानी पर्ला जस्तो छ गाइजहरू। हिजो पनि पानी परेर कस्तो भए दिन त, कुरै नगरौँ, पुरै अन्धकार छ। दिनचर्याहरू नि यस्तै चलिरहेछ आफ्नो चाहिँ। तपाईँहरूको कस्तो चलिरहेछ? हँ? हिजो झन् पानी परेर वाल भएर यार चिसो यस्तो हो कि होइन, याङ्गो नि नपाएको, त्यो माथि पानी परिरहेको, काममा जाने बेला यस्तो। कन्ट्रोल कन्ट्रोल बेटा कन्ट्रोल। दिएर चाहिँ नि मैले त्यस्तो छेउमै हुन्छ क्या यो इनड्राइभ पठाओ याङ्गोहरूको के हुन्छ समस्या त्यो थाहा पाएन होइन, तर छेउमै हुन्छ है। अनि हेरेर बस्छ, एक्सेप्ट गर्दैन, एक्सेप्ट गऱ्यो भने नि टाढा छ म ह्यान त्यान भनिदिन्छ यार। हामीले पनि देखिरहेको हुन्छ नि त होइन, हामीलाई नि म्यापमा देखाउँछ नि त राइडर कहाँ छ, कति मिनटमा आइपुग्छ, कता आइरह होइन, कहाँ आइपुग्यो भनेर झुट बोलिदिन्छ क्या। यहीँ छेउमै छ यार, 1 मिनटको दुरीमा पनि छैन। फोन गर्छ, ए झुकेर एक्सेप्ट भयो, ए झुकेर एक्सेप्ट भयो, के गर्नु टाढा छु म त एकदम, ए 1 घन्टा आधी घन्टाको बाटो रहेछ भन्छ। ल म्यापमा हामीलाई देखाएर हुन्छ 1 मिनट छेउमै छ है, 1 मिनट नै लाग्दैन। त्यस्तो हुँदा चाहिँ त्यो माथि ढिलो भएर आउनुपर्छ काममा है। यसलाई चाहिँ खोरपेटोमा राखेर चाहिँ दिनु मन लाग्छ नि, के गर्नु गाइस, यस्तै हो। अलिकति ध्यान चाहिँ दिनुपर्ने छ हाम्रो याङ्गो सर्भिसले र इनड्राइभको सर्भिसले है। के नभएको यो राइडरहरू छ नि, यो राइडरहरूलाई चाहिँ अलिकति दिनु पऱ्यो क्लासहरू बरु अलिक मजाले है। मेरो भनाइ त त्यही हो गाइज। अब मेरो भनाइ चाहिँ त्यही हो कि अलि सुधार्नु पऱ्यो यार। ठिक छ, सर्भिस दिएको छ होइन, घरमा पुगाउँछ, घर गेटसम्म पुग्छ होइन। हामीले नि अब यतिकै त गर्ने होइन, पे गरेर चढ्ने हो। सर्भिस राम्रो दिएको हो अनलाइन सर्भिस, तर अलिकति उनीहरूलाई नि क्लास दिनु पऱ्यो क्या राइडरहरूलाई होइन। कोही बिच बाटोमै छोडिदिने, ए भएन भनेर मलाई कतिचोटि परेछ क्या। अस्ति पनि राति यस्तो ढिलो भयो, चार पाँचवटा गरिसक्यो याङ्गो है। चार पाँचवटाले नै क्यान्सल गर्यो, टाढा भयो, आउँदिनँ अरे, ह्यान रे त्यान रे, यो त्यो। एक्सेप्ट गर्नु नै किन यार, बरु नआउने देखाउँछ त यहाँ। एक हामीलाई चाहिँ, हामी चाहिँ यार केही थाहा नै नभए त्यो जब हामीले रिक्वेस्ट पठाउँछ याङ्गोलाई होइन, रिक्वेस्टबाट त्यहाँ देखाउँछ नि कति मिनटको टाढा रहेछ लिन जानुपर्ने भनेर होइन। उनीहरू एक्सेप्ट गर्छ, एक्सेप्ट गर्छ है। एक्सेप्ट गरिसकेपछि अनि जब चाहिँ अनि अलिकति टाढा देख्यो त्यसपछि चाहिँ अनि ए हुँदैन, टाढा छु म, मिस्टेकले एक्सेप्ट भयो सर। ए भाइ पागल हो, पागल हो हँ? हामी चाहिँ त्यहाँ अप्सन आउँछ नि थिच्ने, जबसम्म आफ्नो औँलाले थिच्दैन तबसम्म एक्सेप्ट त भएन होला। कि भूत आएर चट्ट एक्सेप्टमा त थिचेपछि एक्सेप्ट हुन्छ, अनि मिस्टेकले एक्सेप्ट भयो भन्ने हो।
यो चाहिँ कदापि हुँदैन, धेरै भइसक्यो यस्तो है मलाई मसँग। अनि यो अब अनलाइन त बोक्नुपर्ने, अनलाइन सिस्टम जुन पे छ, अनलाइन त अब बोक्ने उनीहरूको हो नि त होइन। म अस्ति एकचोटि जाँदाखेरि ललितपुर जाँदाखेरिको घटना आयो, गएको अनलाइन हालिदिन्छ भने अनलाइन छैन अरे। अनि मसँग क्यास पनि थिएन, एकछिन रुक्नु त्यसो भए म क्यास मेरो मान्छे आउँदैछ अनि उसलाई क्यास मागेर दिन्छु, मेरो मान्छे मलाई लिन आउँदैछ भनेको थियो। त्यति बेला नि ठुल्ठुलो कुरा गरेर जङ्गियो क्या मलाई त, म कहाँ कुरेर बस्छु यताउता अरे। अनि मैले के भने, ए दाइ तपाईँ एउटा काम गर्ने मान्छे भएपछि तपाईँको यो त कर्तव्य नै हो नि, एज अ तपाईँ राइडर भएपछि त होइन। अब अनलाइन भएन भने अब पैसा छैन मसँग क्यास, अनलाइन हालिदिन्छु भन्दा उसको हुँदैन, ब्याङ्कमा नि हुँदैन अरे, इसेवा नि हुँदैन अरे। अनि त्यसपछि मैले के भने, अब केही नै हुँदैन नि, क्यास मसँग छैन, म अब एकछिनमा, एकछिन नै होइन थोरै वेट गर्नु, मेरो मान्छे मलाई लिन आउँदैछ, म क्यास दिन्छु तपाईँलाई भनेको, हुँदैन अरे, म रोक्दैन अरे, ठुल्ठुलो कुरा गरेर। मेरो पालि ल ठिक छ भनेर अनि मैले भने तपाईँको कर्तव्य होइन भनेको, उल्टै जङ्ग्यो मसँग। हो त्यो चाहिँ गर्नु पऱ्यो है, आफ्नो जिम्मेवारी हो नि त, आफ्नो काम हो नि त यार, काम छैन भने एकछिन वेट गर्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो नि त, कसरी हुन्छ होइन। कि त अगाडि नै भन्नु पऱ्यो फोन गरेर, ए म मेरोमा मोबाइल ब्याङ्किङ हुँदैन भनेर। अहिलेको जमाना यार, अब कसैले क्यास बोक्छ, कसैले बोक्दैन, अनलाइन हुन्छ, त्यो त एडजस्ट गर्नु पऱ्यो नि राइडरहरूले नि, हो कि होइन? मै कति एडजस्ट गरेर हुन्छु यार, कहिले चेन्ज छैन भन्छ, अनलाइनमा हालिदिनु भन्छु म, कहिले 5-10 रुपियाँ यताउता हुन्छ, त्यो एडजस्ट गर्नु पऱ्यो, सिक्नु पऱ्यो। राइडरलाई चाहिँ दामी मजाले क्लास चाहिँ दिनुपर्ने भएको रहेछ यो हाम्रो याङ्गो, मेन चाहिँ याङ्गो सर्भिसले है। तपाईँहरूकोले चाहिँ राइडरहरूको धेरै नै धेरै नै मैले चाहिँ यो लापरवाही भइसक्यो। मैले त कतिचोटि ऊ भइसक्यो क्या, अब के भन्नु के होला होइन। ठिक छ, त्यही पनि अब सुधार्ने कोसिस हो सबजनाले, गल्ती त हुन्छ, त्यही पनि जे होस् मलाई धेरैचोटि भइसक्यो यस्तो। कोही बेला त्यस्तो भइदिने, कोही अब धेरै पैसा मागिदिने, जति छ त्यति उठेको लिनै नखोज्ने, ए यो ऊ भयो भन्ने। अरे यार वेटिङ गरेको पनि टाइम देखाउँछ अहिले, पेमेन्ट बढ्छ, त्यहाँनिर आउँछ कि वेट गऱ्यो भने वेट गरेको नि पेमेन्ट तिर्नुपर्छ भनेर याङ्गो एपले आफूले गर्छ। यदि तपाईँहरू वेट गरेछ भने, मैले वेट गरेको छ भने कति मिनट वेट गरेँ त्यो अनुसारले त्यहाँ बढ्छ प्राइस, त्यति नै दिनुपर्छ र दिन्छु पनि। तर कति प्रायः कुनै राइडरहरूले चाहिँ अति नै गर्छ क्या, यो गर्नु भएन, लाँदा लाँदै बिचैमा छोडिदिने। अस्ति यार एक खेप भयो, चढ्यो, म काममा जाने मान्छे, बेलुका राति को 9-10 बजीतिर होला, 9 बजी ठ्याक्कै आयो, पिकअप गऱ्यो, ठक्क अलि अगाडिसम्म गयो ऊ हो। अनि गएपछि अनि के भन्छ, मेरो घरमा त औषधि खाने बेला भइसक्यो, 9 बजिसक्यो, म औषधि खाएन भने हुँदैन भन्छ। अनि मेरो बिजल्ती बिसेक हुँदैन, बिच बाटोमा त्यसरी छोडेर जान पाइन्छ त यार मान्छेलाई। उसले एक्सेप्ट गरेर टिपेर लगेर बिच बाटोमा ल म त घर जानु पर्ने भयो अरे, त्यो हुँदैन है, त्यस्तो गर्नु भएन, बरु एक्सेप्ट नै नगर्नु कि है राइडरहरूले। त्यो मेरो धारणा चाहिँ एकदम एकदमै भयो क्या। के भन्नु यार, झन् ऊ गऱ्यो ऊ गऱ्यो, यो चाहिँ अब अलिकति ध्यान दिनुपर्ने भयो हाम्रो याङ्गो सर्भिसहरूकोहरूले है। चडा लाएर होला ग्याङ ग्याङ गर्दै अरू भने यस्तो त्यस्तो गाइजहरू चडा लाएर है, माया चाहिँ देखाउँ सबजनाले है। यस्तो कुराहरू भनेको भइ नै रहन्छ, माया देखाउँ सबजनाले, लाइक सेयर एन्ड सब्सक्राइब चट्ट लाएर ठोकौँ है। ल ल आइसकेँ है, आइसकेँ म, माया देखाउँ सबजनालाई, सबजनाले चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब हानौँ चट्ट लाएर। र यसैको साथमा see you in next video guys, bye bye.